नमस्कार। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। जनता टेलिभिजनको पेटबोली बाइलाइनमा तपाईलाई स्वागत छ। म रामकुमार। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दामा जिल्ला अदालत कास्कीले हिरासतमा रहनुभएका रवि लामिछानेलाई 65 लाख रुपैयाँ धरौटी माग गरेको छ। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासले यस्तो आदेश गरेको हो। जिल्ला न्यायाधीश नीतिश राईको इजलासमा पुस 16 गतेदेखि मुद्दाका 7 जना प्रतिवादीको थुनछेक बहस सुरु भएको थियो। मुद्दाका आरोपी एवं पूर्व गृहमन्त्री रवि लामिछानेसहित 7 जना प्रतिवादीको बहस सकिएपछि बुधबार जायरवाला सहकारी पीडित पक्षका कानुन व्यवसायीले जवाफी बहस गरेका थिए। बिहिबार सरकारी वकिलका तर्फबाट जवाफी बहस भएको थियो। प्रतिवादीलाई पूर्वपक्षका लागि थुनामा राखेर अनुसन्धान गर्ने कि थुना मुक्त गरेर अनुसन्धान जारी राख्ने भन्ने आदेशको दिउँसोसम्म नै प्रतीक्षा थियो। लामिछानेसहित सहकारीको रकम अपचलन मुद्दामा जोडिएका पूर्व प्रहरी महानिरीक्षक छविलाल जोशी, लीला पछाई, कृष्णबहादुर गुरुङ, रामबहादुर खनाल लगायत अरू पनि जोडिनु भएको थियो। जोशीलाई पनि 88 लाख रुपैयाँ धरौटीमा रिहा गर्न आदेश भएको छ। पुस 7 गते जिल्ला सरकारी वकिलको कार्यालयले सहकारीको रकम अपचलनको आरोपमा लामिछानेसहित 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो। सरकारी वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा चलाएको छ। लामिछानेसहित 19 जना विरुद्ध सङ्गठित अपराध समेतमा मुद्दा चलाइएको जिल्ला सरकारी वकिलको कार्यालयले जनाएको छ। लामिछानेसँगै खनाल, जोशी र पछाइ विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पनि मुद्दा दायर भएको थियो। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले रवि लामिछानेमाथि सूर्यदर्शन सहकारी ठगी मात्रै नभएर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा समेत मुद्दा चलाउने गरी अदालतमा अभियोग पत्र दायर गरेको थियो। लामिछानेलाई 27,89,44,705 रुपैयाँको स्रोत नखुलेको भन्दै सम्पत्ति शुद्धिकरण मुद्दामा बिगो माग गरिएको थियो। सम्पत्ति शुद्धिकरणमै लामिछानेको सम्पत्ति वा साधन पनि जफत गर्न माग गरिएको थियो। सम्पत्ति जफत प्रयोजनका लागि सरकारी वकिलले उहाँकी श्रीमती निकिता पौडेललाई पनि प्रतिवादी बनाएको थियो। अभियोग पत्रमा रवि लामिछानेमाथि सङ्गठित अपराधमा कसुर गरेको पनि पुष्टि भएको उल्लेख थियो। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले जिल्ला अदालतमा आइतबार गरेको अभियोजनमा लामिछानेले कृत्रिम व्यक्ति खडा गरेर काल्पनिक ठेगाना उल्लेख गराई 1 करोड रुपैयाँ अपचलन गरेको उल्लेख थियो। सहकारी ऐन 2074 को सङ्गठित अपराध ऐन 2070 र सम्पत्ति शुद्धिकरण ऐन 2064 अनुसारको सजाय माग गर्दै मुद्दा दायर भएको थियो। यो कसुरमा सजाय कम वा छुटको माग दाबीको आधार नरहेको भन्दै सजाय माग भएको थियो। रवि विरुद्ध सङ्गठित अपराधको कसुर पनि लगाइएको थियो। अभियोग पत्रमा यो ऐनको दफा 9 को क र ग बमोजिम सजाय माग गरिएको थियो। यो दफा अनुसार ऐनको दफा 3 को उपदफा 3 क र ख तथा उपदफा 4 बमोजिमको कसुर हुने उल्लेख गरिएको छ। सङ्गठित अपराध गर्नेलाई 5 वर्षसम्म कैददेखि 5 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। त्यसैगरी लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको पनि कसुर आकर्षित भएको जिकिर सरकारी वकिल कार्यालयले गरेको थियो। रविलाई अदालतले साधारण तारिखमा रिहा गर्ने, धरौटी लिने वा पूर्वपक्षमा पठाउने 3 विकल्पमध्ये एउटा आदेशको अनुमान थियो। कास्की जिल्ला अदालतमा रविसहित व्यक्ति र संस्था गरी 44 जना विरुद्ध मुद्दा दायर भएको थियो। प्रहरीले मूलत सूर्यदर्शन सहकारीको रकम ठगी भएको विषयमा पोखरा महानगरपालिकाको अध्ययन प्रतिवेदन, संसदीय विशेष समितिको प्रतिवेदनलाई आधार मानेर थप अनुसन्धान अघि बढाएको थियो। यो प्रकरणमा जीबी राई, पूर्व उपराष्ट्रपतिका छोरा दिपेश पुन लगायत फरार छन्। फरार सबैको खोजी जारी रहेको प्रहरीले जनाएको छ। पोखरासँगै रविमाथि रूपन्देही, चितवन, काठमाडौँ र पर्सामा समेत मुद्दा छ। कास्की जिल्ला अदालतको थुन्सेक आदेशपछि रविलाई रूपन्देही वा काठमाडौँमध्ये एक जिल्ला पठाउने तयारी रहेको प्रहरी उच्च अधिकृतले बताउनुभयो। रवि लामिछाने कार्तिक 2 गते पक्राउ पर्नुभएको थियो। रवि लामिछानेले आफ्ना पूर्व सहकर्मी पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या दुरुत्साहन मुद्दामा 10 दिन हिरासतमा बसेर 5 लाख रुपैयाँ धरौटीमा छुट्नु भएको हो। यो 2076 सालको कुरा हो। भदौ 10 गते चितवनमा आयोजित पत्रकार सम्मेलनमै राजनीतिमा आउने सङ्केत गर्नुभयो।
आफ्नो समर्थनमा चितवनमा उर्लिएको जनसागर देखेपछि हौसिनुभएका रविले पत्रकार सम्मेलनमा राजनीतिमा आउने सङ्केत गर्नुभयो। चितवन जिल्ला अदालतबाट आत्महत्या दुरुत्साहन मुद्दामा सफाई पाउनु भएपछि रवि लामिछानेले टेलिभिजन पत्रकारितामै समय दिनुभयो। यद्यपि राजनीतिमा आउने हुटहुटी भने उहाँमा झन बढ्दै गयो। टेलिभिजन कार्यक्रमबाटै नेता छान्ने भन्दै रविले the leader कार्यक्रम ल्याउने घोषणा पनि गर्नुभयो। हजारौं युवाले the leader कार्यक्रमका लागि आवेदन पनि भरे, तर लगत्तै विश्वव्यापी रूपमा फैलिएको कोरोना सङ्क्रमणले नेपालमा पनि लकडाउन सुरु भएपछि रविको नेता छान्ने the leader कार्यक्रम अलपत्र बन्न पुग्यो। यो बीचमा उहाँले 2077 पुस 23 गते न्युज 24 टेलिभिजनबाट राजीनामा दिनुभयो। जीबी राई सहितको लगानीमा नयाँ टेलिभिजन ग्यालेक्सी 4K स्थापनामा लाग्नुभयो। ग्यालेक्सी 4Kमा पनि उहाँले न्युज 24 टेलिभिजनकै सिधा कुरा जनतासँग जस्तै सिधा कुरा कार्यक्रम सञ्चालन गर्न थाल्नुभयो। टेलिभिजन कार्यक्रम चलाइरहनुभएका रविको लोकप्रियता अझै चुनिँदै गयो। अकस्मात करोडौं लगानी गरेर जन्माएको ग्यालेक्सी 4K टेलिभिजनबाट पनि रवि लामिछानेले राजीनामा दिनुभयो। 2079 असार 1 गते ग्यालेक्सी टेलिभिजनबाट राजीनामा दिनुभएका रविले राजनीतिमा आउने घोषणा गर्नुभयो। रविको यो घोषणासँगै उहाँ अब कुनै पार्टीमा प्रवेश गर्ने या स्वतन्त्र चुनाव लड्ने अनेक अनुमानसहितका टीका टिप्पणी सुरु भयो। कङ्ग्रेस प्रवेश गर्न लागेको चर्चा पनि भएको थियो, तर उहाँले आफ्नै पार्टी खोल्ने काम गर्नुभयो। 2079 असार 7 गते काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित समारोहमा रविले नयाँ पार्टीलाई जन्म दिनुभयो। घन्टी चुनाव चिन्हसहित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा घोषणा भयो। नयाँ पार्टी घोषणा लगत्तै रवि देश दौडामा लाग्नुभयो। प्रदेशको चुनावमा भाग नलिने घोषणा गरेपछि छोटो समयमै देशभर सङ्गठन निर्माण भयो। पार्टीको लोकप्रियता बढ्दै गयो। प्रतिनिधि सभा चुनावका लागि उम्मेद्वार छान्न पनि अनलाइन आवेदन माग भयो। 2079 मङ्सिर 4 गतेको निर्वाचनमा लामिछाने नेतृत्वको पार्टीले कति सिट ल्याउला भन्नेमा जनचासो निकै थियो। ठुला पार्टीका ठुला नेता टेलिभिजनमा कराए जस्तो राजनीति सजिलो नहुने भन्दै रविलाई व्यङ्ग गरिरहन्थे। यहाँसम्म कि रवि लामिछानेकै डरले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चितवन छाडेर निर्वाचन लड्न गोर्खा पुग्नुभयो। 2079 मङ्सिर 4 गते चुनाव सकियो। रविले पार्टी गठन गरेको 5 महिनामै भाग लिएको आम निर्वाचनमा प्रत्यक्षतर्फ 7 र समानुपातिकमा 13 गरी 20 सिट जितेर राष्ट्रिय स्वतन्त्र पार्टीले ऐतिहासिक सफलता हासिल गर्यो। रवि नेतृत्वको पार्टीको यो सफलतालाई काङ्ग्रेस, एमाले र माओवादी लगायत ठूला पार्टीप्रतिको वितृष्णाको उपज भनेर टिप्पणी गरियो। राजनीतिमा लागेको 7 महिना नबित्दै मुलुकको उपप्रधानमन्त्रीसहित गृहमन्त्री बनेर धेरैलाई चकित पार्नुभयो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको नवगठित सरकारमा रवि लामिछाने पहिलोपटक उपप्रधानमन्त्रीसहित गृहमन्त्री हुनुभयो। नागरिकता विवादमा उहाँको पद गुम्यो। चितवनमा उपनिर्वाचन भयो। उपनिर्वाचनमा पनि रवि जितेर आउनुभयो, फेरि गृहमन्त्री बन्न सफल हुनुभयो। यही बीचमा उहाँ विरुद्ध सहकारी रकम अपचलनको आरोप लाग्यो। त्यही आरोपबाट कार्तिक 2 गते पक्राउ पर्नुभयो। पत्रकारिताबाट उदाएको रविको राजनीति अदालतबाट धरौटीमा रिहामा जोडिएको छ। रविको रिहासँगै अब मुलुकको राजनीति के होला, सबैको चासो सुरु भएको छ। नमस्कार,